नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारन मगरबाट सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज सिलगढीको कावाखाली मैदानमा 6 दिने भारतीय न्याय संहिता बीएनएस कानूनहरूबारे जागरूकता प्रदर्शनीको उद्घाटन गर्नुभयो। सर्वोच्च न्यायालयले प्रवेश स्तरको न्यायिक सेवा परीक्षाको लागि कानून स्नातकको अनिवार्य 3 वर्षको वकालत अवधि घटाएर 1 वर्ष बनाएको छ। कलकत्ता उच्च न्यायालयले सरकार पोषित तथा सरकारी सहायता प्राप्त विद्यालयका शिक्षक र शिक्षाकर्मीलाई बक्यौता महँगी भत्ता डीए दिने विषयमा पश्चिम बंगाल सरकारसँग स्पष्ट जवाफ मागेको छ। खरसाङको भिक्टोरिया बोइज स्कूलमा आज नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको छ। अनि नेपाली साहित्य सम्मेलन दार्जीलिङले आयोजना गरेको 35औं नेपाली भाषा मान्यता दिवस समारोहमा कवयित्री आरती ठकुरीलाई प्रेम शेर्पा बिरोके स्मृति युवा पुरस्कार प्रदान गरिएको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज सिलगढीको कावाखाली मैदानमा 6 दिने भारतीय न्याय संहिता बीएनएस कानूनहरूबारे जागरूकता प्रदर्शनीको उद्घाटन गर्नुभयो। यस अवसरमा गृहमन्त्री श्री शाहले नवनिर्मित विधाननगर पुलिस आयुक्त कार्यालय भवन तथा उत्तर बंगाल मेडिकल कलेज अनि अस्पतालमा 20 बेड भएको नशामुक्ति केन्द्रको पनि उद्घाटन गर्नुभयो। मुख्य अतिथिको रूपमा उपस्थित गृहमन्त्रीले ठूलो संख्यामा उपस्थित कलेज, विश्वविद्यालय र कानूनका विद्यार्थीहरू अनि नागरिकहरूलाई सम्बोधित गर्दै भन्नुभयो, 3वटा नयाँ न्याय संहिताहरूले राज्यका नागरिकहरूलाई थप सुरक्षित गर्नेछ।
मुख्य अतिथिको रूपमा उपस्थित गृहमन्त्री अमित शाहले ठूलो संख्यामा उपस्थित कलेज, विश्वविद्यालय र कानूनका विद्यार्थीहरू साथै नागरिकहरूलाई सम्बोधित गर्दै भन्नुभयो, 3वटा नयाँ न्याय संहिताले राज्यका नागरिकहरूलाई थप सुरक्षित गर्नेछ। उहाँले राज्यमा अब भारतीय न्याय संहिता पूर्ण रूपमा लागू भएको घोषणा गर्नुभयो। उहाँले आउने 2 वर्षमा एफआईआर दायर भएको 3 वर्षभित्रमा न्याय सुनिश्चित हुने बताउनुभयो। उहाँले राज्य सरकारले सीमा सुरक्षालाई सर्वाधिक महत्व दिँदै तारबन्दीका लागि सत्तामा आएको 3 दिनभित्रमा नै 1129 एकड जमिन बीएसएफलाई दिएकोमा श्री शुभेन्दु अधिकारीको सरकारको सराहना गर्नुभयो। उहाँले भन्नुभयो, 2014 देखि तारबन्दीका लागि मागेको जमिन विगतकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दिनु भएन। भाजपाका लागि देश र राज्य जनताको सुरक्षा सर्वोपरि रहेको श्री शाहले बताउनुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
गृहमन्त्री अमित शाहले विगतको टीएमसी सरकारको राजमा शासनको कानून चल्थ्यो, तर अब भाजपा राजमा कानूनको राज सुनिश्चित भएको बताउनुभयो। उहाँले मुख्यमन्त्री शुभेन्दु अधिकारीको कामको सराहना गर्दै भन्नुभयो कि श्री अधिकारीले चुनावी घोषणा पत्रमा गरिएका बाचाहरूमध्ये 43% काम केवल 100 दिनको शासनकालमा पूरा गरिसक्नु भएको छ। उहाँले चुनावको बेला प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको कुरा, यदि राज्यमा भाजपा सत्तामा आए भयको अन्त हुनेछ र भरोसाको शुरूआत हुनेछ, त्यो अब जमिनी स्तरमा देखिन थालेको उल्लेख गर्नुभयो। श्री शाहले भन्नुभयो, भय, भ्रष्टाचार, कटमनी, तोलाबाजी, सिन्डिकेट राजको अन्त भएको छ। श्री शाहले एउटा ठूलो घोषणा गर्दै भन्नुभयो, बांग्लादेशबाट प्रताड़ित भएर आएका हिन्दू, बौद्ध, जैन आदिले अब 6 महिना भित्रमा नागरिकता पाउनेछन् र यो अधिकार गृह मन्त्रालयले राज्य सरकारलाई दिएको छ। उहाँले पुराना दण्ड र अपराध संहितालाई समाप्त गरी नयाँ भारतीय न्याय संहिता टेक्नोलोजी, ट्रान्सपेरेन्सी र टाइमलाइनमा आधारित रहेको भन्नुभयो। सर्वोच्च न्यायालयले प्रवेश स्तरको न्यायिक सेवा परीक्षाको लागि कानून स्नातकको अनिवार्य 3 वर्षको वकालत अवधि घटाएर 1 वर्ष बनाएको छ। यस सम्बन्धमा न्यायालयले गत वर्ष आफ्नै फैसलामा परिमार्जन गरेको थियो। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायाधीशहरू एजी मसीह र के विनोद चन्द्रनको बेन्चले पुनः समीक्षा अस्वीकार गर्दै फैसला सुनाएको छ।
सरकार पोषित तथा सरकारी सहायता प्राप्त विद्यालयका शिक्षक र शिक्षाकर्मीलाई बक्यौता महँगी भत्ता डीए दिने विषयमा कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल सरकारसँग स्पष्ट जवाफ मागेको छ। न्यायालयले यस विषयमा राज्य सरकारलाई 11 सेप्टेम्बरसम्म लिखित रूपमा आफ्नो धारणा पेश गर्न निर्देशन दिएको छ। शिक्षक संगठन एबीटीएको तर्फबाट अधिवक्ता फिरदौस समीमले न्यायालयमा यो विषय उठाउनु भएको थियो। उहाँले राज्य सरकारले सुप्रिम कोर्टमा सरकारी कर्मचारीको बक्यौता डीएको 65% भुक्तानी गरिएको जानकारी दिए पनि सरकार पोषित तथा सरकारी सहायता प्राप्त विद्यालयका शिक्षक र शिक्षाकर्मीले हालसम्म बक्यौता डीए नपाएको बताउनुभयो। मामिलाको सुनवाई न्यायमूर्ति अमृता सिन्हाको पीठमा भएको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कलकत्ता उच्च न्यायालयले जनगणना कार्यमा खटाइएका शिक्षकलाई एकै समयमा विद्यालयमा पढाउने र जनगणनाको ड्युटी गर्ने गरी बाध्य पार्न नहुने स्पष्ट गरेको छ। न्यायमूर्ति कृष्ण रावको पीठले आज शिक्षकलाई जनगणना ड्युटीमा खटाइएको अवधिलाई आधिकारिक रूपमा अन ड्युटी मान्नुपर्ने निर्देशन दिएको हो। न्यायालयले जनगणना ड्युटीमा खटाइएका शिक्षकको जानकारी सम्बन्धित विद्यालय व्यवस्थापनलाई दिन राज्य सरकारलाई भनेको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको आशीघर थानाको टोलीले थरुगन्टी क्षेत्रमा गरिएको कार्यवाहीको क्रममा लगभग 1 किलो ब्राउन सुगर सहित दुई महिलालाई पक्राउ गरेको छ। पक्राउ परेका महिलाहरू मालदा अनि नक्सलबारीका बासिन्दा हुन्। पुलिस सूत्र अनुसार थरुगण्टी क्षेत्रमा ब्राउन सुगरको योजनाबद्ध कारोबारको बारेमा बिहिबार राति सूचना प्राप्त भएको थियो। यस सूचनाको आधारमा पुलिसले छापा मारेको थियो। राज्यका पञ्चायत मन्त्री दिलीप घोषले जादवपुर विश्वविद्यालयमा पुनः राष्ट्रविरोधी गतिविधि अथवा नाराबाजी भए सर्जिकल स्ट्राइकको गरिने चेतावनी दिनुभएको छ। आज पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री घोषले विश्वविद्यालयमा लामो समयदेखि यस्ता गतिविधिलाई संरक्षण दिएको आरोप पूर्ववर्ती तृणमूल कांग्रेस सरकारमाथि लगाउनुभयो। खरसाङको भिक्टोरिया बोइज स्कूलमा आज नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको छ। यस समारोह भिक्टोरिया स्कूलका प्रधान अध्यापक मलय शाहको अध्यक्षतामा र शिक्षिका भूमिका छेत्रीले गरेकी थिइन्। अतिथिहरूका बाहुलीबाट धूप दीप प्रज्वलन साथै राष्ट्रिय गीत वन्दे मातरम गाएर शुरू गरिएको कार्यक्रममा स्वागत सम्भाषण प्रधान अध्यापक मलय शाहले राख्नुभएको थियो। कार्यक्रममा विद्यार्थी नानीहरूले गीत, कविता, नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा अतिथि कलाकार प्रेम गन्धर्वले जातीय वाद्य वादन सारंगीमा धुन प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपाली भाषा मान्यताको आन्दोलन र नेपाली भाषा मान्यताको इतिहास विवरण विशिष्ट अतिथिको रूपमा उपस्थित सोनादा डिग्री कलेजका प्राचार्य एवं वरिष्ठ साहित्यकार डाक्टर योगेश खातीले प्रस्तुत गर्नुभएको थियो। नेपाली साहित्य सम्मेलन दार्जीलिङले आयोजना गरेको 35औं नेपाली भाषा मान्यता दिवस समारोहमा कवयित्री आरती ठकुरीलाई प्रेम शेर्पा बिरोकी स्मृति युवा पुरस्कार प्रदान गरिएको छ। नेपाली साहित्य तथा सृजनाका क्षेत्रमा पुर्याइएको योगदानको कदर गर्दै सुश्री ठकुरीले उक्त पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा उहाँलाई स्मृति चिन्ह तथा सम्वर्धना सम्मेलनका पूर्व अध्यक्ष डाक्टर जीवन नामदुङले प्रदान गर्नुभएको थियो भने नगद पुरस्कार इन्द्रबहादुर प्रधानको हातबाट प्रदान गरिएको थियो। यस अवसरमा डाक्टर जगत छेत्री स्मृति अन्तर्विद्यालय नेपाली निबन्ध लेखन प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र सहित नगद पुरस्कार प्रदान गरियो। यो समाचार युट्युबमा @AIRKursiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज सिलगढीको कावाखाली मैदानमा 6 दिने भारतीय न्याय संहिता बीएनएस कानूनहरूबारे जागरूकता प्रदर्शनीको उद्घाटन गर्नुभयो। सर्वोच्च न्यायालयले प्रवेश स्तरको न्यायिक सेवा परीक्षाको लागि कानून स्नातकको अनिवार्य 3 वर्षको वकालत अवधि घटाएर 1 वर्ष बनाएको छ। कलकत्ता उच्च न्यायालयले सरकार पोषित तथा सरकारी सहायता प्राप्त विद्यालयका शिक्षक र शिक्षाकर्मीलाई बक्यौता महँगी भत्ता डीए दिने विषयमा पश्चिम बंगाल सरकारसँग स्पष्ट जवाफ मागेको छ। खरसाङको भिक्टोरिया बोइज स्कूलमा आज नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको छ। अनि नेपाली साहित्य सम्मेलन दार्जीलिङले आयोजना गरेको 35औं नेपाली भाषा मान्यता दिवस समारोहमा कवयित्री आरती ठकुरीलाई प्रेम शेर्पा बिरोकी स्मृति युवा पुरस्कार प्रदान गरिएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।